म गुरुङ सेनी हुँ, घले गुरुङ सेनी। बाउले मेरो नाम राखिदिनु भएको थियो सरिता गुरुङ। मेरो माइती देश गोर्खा हो। राजा पृथ्वीनारायण पनि गोर्खाको थियो क्यारे। ए जान्दिनँ बुझ्दिनँ, भए पनि क्यारम त। राजा रजौटाहरूले मेरो जुनी फेरिदिएनन् क्यारे। बाबीको लेखा दैवको खेला अनौठो हुँदो रहेछ। गाउँको माटोमा खेली बढी हुर्के, भिरपाखामा पँधेरा उदी सुसेली गाउँदै तरुनी भएँ। गाईबस्तुलाई घाँसपात गर्दै हलक्क बढेँ। खोलाको चिसो पानीले आँत भरेँ। बाउले स्कुल पठाएन, भेडीगोठ जा भन्यो। अब किन जान्थेँ म बिना सित्तै भेडाहरूसित भेडीगोठ? बरु रोदी घरतिर गीत गाउँदै हिँडेँ। एक दिन गाउँको प्रहरी चौकीमा एउटा हलदार आयो, दुब्लो पातलो। त्यो मुन्छे मलाई भेडा जस्तो लागेन। त्यो हलदारले के जादु टोना गर्यो कुनी, मेरी बासै। म त जुङ्गे हलदारको प्रेममा भुतुक्कै भएँ। गामठाममा आफ्नै सोल्ठीहरू थिए, केटाहरू थिए, हट्टा कट्टा, सुँगुरको ज्यान भएका पट्ठा। तर तिनीहरूको मारुनी नाचले मलाई लोभ्याएन। रोदी घरका ती अल्लारे भेडाहरूलाई, सोल्ठीहरूलाई लोप्पा खुवाइदिए। ती भेडाहरूसित क्यान माया वृद्धि लाउने नै? मेरो मन त त्यो जुङ्गे हलदारले चोर्यो। त्यो हलदार गोडा एक दिन हाम्रो घरमा आयो। दैलो छेउ आँगनमा बस्यो। घरमा बाउ थिएन, आमा थिएन, दाजुहरू थिएन, म मात्रै थिएँ। बाउ भन्थ्यो, बेलुकाका पाहुनाहरू देउताका मान्छे हुन्, दैवको मुन्छेलाई के खुवाउने? घ्याम्पाबाट जाँड झिकेर एक बटुको त्यसलाई दिएँ। गुटु गुटु खायो। बरालाई कस्तो तिर्खा लाग्या रहेछ। अर्को जाँड थपिदिएँ, गुटु गुटु खायो। जुङ्गामा अल्झ्याएको जाँड पुस्ते हलदारले भन्यो, मैया ब्यार्ने हो मसित? आम्मै, कस्तो च्यात्रो मुन्छे रहेछ, बिहा पो गर्छु भन्छ। मोराले अर्को जाँड खाएपछि त झन् क्या पो भन्ने होला। क्यार्ने। मै मोरीलाई सरम भयो, ए लजाउनु परेन त। पछि बाटोघाटोमा मलाई मोराले पछ्याउन थाल्यो, आँखा सन्काउन थाल्यो। गोठाल्नी जाँदा हिन्दी गीत गाउँदै फकाउन पो थाल्यो। हाम्रो घर थुप्रै आरुका बोट थिए। मेरो पोल्टामा सधैँ गोडा दसेक आरु हुन्थ्यो। आरुले त्यसलाई हिर्काउँथे। मोराले आरु त भुइँबाट टिपिकन खान पो थाल्यो। त्यो लुरे हलदारको त्यस्तो आँट, साँच्चै आँटिलो थियो त्यो मान्छे। एक दिन त्यसले मेरो बाउसित भन्यो, तिम्रो छोरी मलाई देऊ बुढा, म ब्यार्छु, पाल्छु, देश घुमाउँछु। बाउ कहाँ मान्थ्यो नै? परदेशीको के भर, आज यहाँ भोलि कुन्नी कहाँ। बाउले भन्यो, तिमी नेवारलाई छोरी दिन्न, परदेशीको के भरोसा? छोरीलाई बुढी कन्या राख्ने कसम खाछौ कि क्या हो बुढा? परदेशीले भन्यो, तिम्रो छोरीलाई बहुत खुसीमा राख्छु, सुख दिन्छु। त्यो हलदारले भनेको सुख कस्तो थियो? कल्पे पानी घट्टभन्दा पर नगाकी मलाई परदेशीले कुन देश डुलाउला? म बुढी कन्या किन बस्ने? अह, नबस्ने। माइती घरमा बिना सित्तै किन बस्ने? अह, अब नबस्ने। म त त्यो परदेशी मुन्छेसित देश घुम्न जाने। बाउलाई असला माछा खुब मन पर्थ्यो। यो असल मुन्छे चाहिँ किन बाउले मन नपरा होला? अलि अलि जाँड पनि खाने बानी रहेछ, चुरोट बिडी पनि खाने रहेछ। तब के, बाउ पनि त खान्छ नि, मर्दले खाइहाल्छन्, के को लन्ठा? बाउले छोरी दिने भएनन्। हलदारले जुङ्गा मिलाउँदै बाउलाई भनेको हिजो जस्तै लाग्छ, तिम्री छोरीलाई बिहा गर्ने यो ज्यानले आँटिसक्या छ, हेर बुढा, खाने मुखलाई जुङ्गाले छेक्दैन। जुङ्गा पाल्ने मुन्छेले त्यसो भनेको काइदाको रहेछ। बाउको जुङ्गा थिएन, मर्दसित जुङ्गा नहुनु बेफाइदाको हुँदो रहेछ। जुङ्गा नभएकाले बाउलाई घाटा लाग्ने भयो, किनभने उसको छोरी जुङ्गेसित पहिला जाने भई। परदेशीको सरुवा भयो, जुनेली रातमा म त्यो हलदारसित भागेँ। मैले माइती देश छाडेँ। बालापन, भेडीगोठ, पानीघट्टतिर कतै छुटेँ। बाउ, आमै र दाजुहरूलाई मनमा नै टाटा गरेँ र एउटा परदेशीको पछि लागेँ। म गुरुङ सैनी एउटा नेवार मुन्छेको भाग्यसित दैव संजोगले जोडिएँ। उफ, अब त बुढी भइगएँ। नाति नातिनाको दन्ते कथाको बजै जस्तै भइगएँ। परदेशीले आफ्नो भाका राखेकै हो, उसैको पछि लागेर नेपाल डुले, कहिले कहाँ कहिले कहाँ। मुन्छेको जुनी भन्याको एउटा यात्रा रहेछ। पुर्नेको रातमा गोर्खा छाडेको मैले त्यसपछि आजसम्म माइती देश जाने सायद जोडाउन सकिनँ। नयाँ बेहुली भएको थिएँ, खुसी थिएँ, सुख दुःख जे जे पो पर्ला, बुढासितै बेहोरोला नै, पक्कै पनि आफ्नो दुलाईलाई नमार्ला, नकाट्ला, आफ्नो ज्वाइँलाई नरुवाउला। मेरो पहिलो छोरा मरिगएपछि जन्मेको हो कुमार। ढोरपाटनको हिउँमुनि पहिलो छोरालाई गाउँलेहरूले पुरिदिएका थिए। भावीले छैटीमा मेरो निधारमा यस्तै लेखिदिया रहेछ, तर पहिलो छोराको निधारमा भावीले क्या न केही लेखिदिएनन्। भावीसित लेख्ने कलम, डट पेन, फुलटिन पेन थिएन कि? कलमको मसी पो सिद्ध्या थियो कि? मेरो पहिलो छोरा नाबा लाखमै मर्यो। मेरो काख रित्तियो, मेरो कोख चौपट भयो, मेरो कोख सिद्धियो। कुमार राजाको गाउँमा जन्म्या, महाराजगञ्जको एउटा ज्यापुको घर। राजाको गाउँमा एउटा कुरो बडो निको लाग्यो मलाई। त्यहाँ सिनेमा दोकानहरू हुँदा रहेछन्। हलदारले मलाई जय नेपालको सिनेमा दोकानमा थुप्रै फिल्महरू देखायो। एउटा फिल्म हेर्दा मलाई बेथाले च्याप्यो। बुढाले ट्याक्सीमा डेरा ल्यायो। रातभर बेथाले रुवाएपछि ज्यापुको डेराको छिडीमा बिहान मैले कुमारलाई जन्माएको हुँ। चिहा चिहा गर्दै जन्म्यो। राति भोड्का खाई सुतेको बुढालाई चिहा चिहाले जगायो। आँखा मिच्दै त्यसले भन्यो, बजियाले चिहा चिहा त गर्यो, तर सिधै चिहान जान्छु भनेको त होइन होला। के कसो मैया, तेरो दिमाग मरु। घरबेटीमाले बुढालाई गाली गरी। मलाई ढोरपाटन याद आयो। हिउँमुनि पुरिएको पहिलो सन्तान सम्झे, चिहान सम्झे, गह भरिएर आयो। मैले अठोट गरेँ, यो नयाँ छोरालाई चिहान घाटको बाटो देखाउँदिनँ, यसलाई राम्रोसित पढाएर ज्ञानी मुन्छे बनाउँछु। काले ज्ञानी मुन्छे बन्ला भनेको त ज्यात्रो चकचके भएर निस्क्यो। बच्चामा कुमार कालै थियो, हाफ कट्टु लगाएर कता कता दौडिन्थ्यो। जोडले चिच्याएर बोलाउनु पर्थ्यो, हे काले भात खान आइज। अहिले पनि कालै छ। त्यसको दारीजुङ्गा सेतो फुल्न थालेछ। त्यसको बच्चाको नाम नवराज थियो। नव घटेर पछि राजकुमार भयो, पछि राज पनि हटेर कुमार मात्रै भयो, कुमार श्रेष्ठ। पछि श्रेष्ठ पनि हटेर कुमार नगरकोटी भइगयो। त्यसलाई हुर्काउन कम त गाह्रो भएन। डोकोमा थुनेर राख्नु पर्थ्यो, डोकोलाई आमानको ढुङ्गाले थिचेर। बुढाको सरुवा भइरहन्थ्यो। बुढा सरुवा रोग लागेको मुन्छे पो थियो कि नै। गुल्मी, तमघास, रिरीतिर काले बामे सर्दै अनि टुकु टुकु हिँड्न पो थाल्यो, दौडन थाल्यो, बाको भोड्काको सिसी फुटाउन थाल्यो। डोल्पामा चौरी गाईसित कुस्ती खेल्यो। टाउकोमा गोडा पाँच एक टाँका लाउनु पर्यो। त्यो खत कालेको खबरमा अझै होला। डोल्पाको हिउँमा काले दोचा र बखु लगाई ठम ठम हिँड्थ्यो। भोटेको बच्चा जस्तो पो देखिन्थ्यो। एउटी कम्युनिस्ट बहिनीले कालेलाई कपुरी क लेख्न सिकाइदिएकी हो। त्यो कुसुम बहिनीलाई कुमारले बिर्स्यो कि? अक्षर ज्ञान दिने आफ्नै अक्षर आमालाई बिर्स्यो कि? बुढाको सरुवा भइरहन्थ्यो, कहिले सुर्खेत, कहिले दाङ, कहिले हुम्ला जुम्ला। रुकुम जिल्लाको चौरजहारीमा परदेशीको पोस्टिङ भएको बेला थियो। बुढा एयरपोर्टको हाकिम साहब भएको थियो, प्रहरी इन्चार्ज। एक साँझ बुढाको बुद्धिको घैँटोमा घाम लागेछ क्यार, भन्न पो थाल्यो, बुढी छोराको पढाइ बिग्रने भो, मेरो ठेगाना भएन, सरुवा भइरहनुपर्छ, जागिर नै यस्तो छ, मैले स्कुल पढ्न पाइनँ, तँलाई पनि कालो अक्षर भैँसी बराबर जस्तो हो, यसरी स्कुल फेर्दै हिँड्ने हो भने त बजियाको भविष्य बर्बाद हुने भयो। त्यसो भए क्यारम त, बुढालाई भने, कुमारलाई बोर्डिङ पढाउने बुझिस्, त्यसले मन लागि पढोस्, अङ्ग्रेजी स्कुलमा ब्यापत्ता पढोस्, पढेर ठुलो मान्छे बनोस्। बुढाले मनको गुनासो पोख्यो। खुब मुनासिब कुरा गर्यो बुढा, भने रक्सी हान्छौ? पढाउने कायदा चाहिँ के हो? कहाँ हो? चौर जहारीमा त बोर्डिङ छैनन्। परदेशीले भन्यो, एउटा डिआइजी साथी छ, रणबहादुर चन्दसित कुरा गरेका छु। को रणबहादुर? सोधेँ। त्यही त क्या डिआइजी, दाङमा भर्खरै पुलिस स्कुल खोल्या छ। मेरो फुच्चे कुमारले अब त्यही होस्टेलमा बसी पढ्नेछ। यो होस्टेल चाहिँ क्या हो? सोधेँ। प्रहरी ब्यारेक जस्तै हो। बुढाले एउटा गिलास रौसी र मासु खाँदै भन्यो, बुढाको पैसाले कहाँ पुग्थ्यो र? नाकमा लाउने फुली, बुलाकी र कानको ढुङ्ग्री बन्दकी राख्ने भए। मेरो छोरा बोर्डिङमा पढोस्, सुनको के कुरा नै। होटेल चलाउने भए। जुठो भाँडा माझेर भए पनि मेरो कालेलाई पढाउँछु, खुब पढाउँछु भने। एउटा दिन चिलगाडी चढेर काले बोर्डिङ स्कुल पढ्न गयो। होस्टेल हो कि ब्यारेक कुन्नी क्या हो, त्यहाँ कक्षा 3 मा पढ्ने भयो। चौर जहारीबाट नेपालगञ्जसम्म चिलगाडीमा, नेपालगञ्जबाट दाङसम्म बसमा। लौ न नि, कसरी जाने होला त्यस्तो परदेशमा? बुढाले छोरालाई पनि परदेशी बनाउने भयो क्यारे। आमालाई कहिले नछोडेको, घर बाहिर एक दिन नबिताएको काले वर्षौँसम्म अब घर बाहिर, मेरो काख बाहिर हराउने भयो। खुब रोएँ। चिलगाडी चढ्नु अगाडि भनेका थिएँ, बाबु राम्रोसित पढेर तिमी ज्ञानी गुणी मुन्छे बन्नुपर्छ ल। ज्ञानी गुणी मुन्छे त मलाई अँगालो मारेर बेसरी रुन पो थाल्यो। बिचरो त्यो फुच्चे कुमार नगरकोटी।
म आफ्नो संस्मरण एउटा झुसिल किराबाट सुरु गर्छु। एउटा झुसिल किरा सदा मेरो पैन्टको खल्तीमा रहन्थ्यो। त्यो किरालाई गोजीभित्र राखी म देश परदेश घुमिहिँड्थेँ। वास्तवमा म एक परदेशी नै थिएँ। वर्षौँ वर्ष नेपालका दुर्गम गामठाममा डुलुवा बनी हिँडेँ। सरुवा भइरहन्थ्यो। गोजीमा एउटा झुसिल किरा सधैँ रहन्थ्यो। चौरजारीमा त्यो झुसिल किरा एउटा दिन गोजीबाट निस्क्यो र पुतली बन्यो। कस्तो अचम्म! त्यो पुतलीले आफ्नै आकाश खोज्न रुचायो, स्वतन्त्र उडान भर्ने रुचि देखायो अनि उडिगयो। मान्छेहरू भन्छन् गोजीको झुसिल किरा वास्तवमा म स्वयं थिएँ। म अर्थात् रत्नबहादुर श्रेष्ठ। त्यो पुतलीको नाम थियो कुमार नगरकोटी। गाँठी कुरो के भने नि, हरेक पिता झुसिल किरा हो र उसको पुत्र पुतली। मेरो जीवन घुमन्ते परदेशीको एउटा यस्तो कथा हो जसको कुनै स्थायी जरा छैन। आफ्नो जरा नभएको चरा थिएँ सायद म। काठमाडौँका रैथाने नेवारहरूलाई राणा प्राइम मिनिस्टरहरूले लगालग धपाउन थालेपछि मेरो पुर्खा 2 नम्बर रामेछाप बसाइ सर्यो। यो उहिलेको कुरा हो। जीवनमा खुबै हन्डर खाइयो। काका दाजुहरूले स्कुल जान दिएनन्। गोठाला जाँदा भुइँमा अक्षरहरू लेख्न सिकेको हुँ, तर गोठालो बन्नु मेरो नियति थिएन। 12 वर्षको उमेरमा घरबाट भागेर कलकत्ता गएको हुँ। 6 वर्षको रहलपहल आयु हाउडा ब्रिजकै सेरोफेरोमा बित्यो। जुठो भाँडा माझिन कि कुल्ली मजदुरी गरिन कि पापी पेटका लागि के के गरिन। अलिकति लेखापढी सिकेँ, देश फिरिएँ, प्रहरीमा भर्ती हुन काठमाडौँमा। त श्रेष्ठ थरलाई कसरी जङ्गी जागिर खुवाउने? हाकिमले हप्कायो, थर्कायो। श्रेष्ठहरूलाई प्रहरी र सेनामा भर्ना नलिने अलिखित आदेश रहेछ माथिको। मलाई जागिर त खानै थियो, के गरौँ भनी हाकिमलाई सोधेँ। उसैले जुक्ति फुराइदियो, थर चेन्ज गर केटा, श्रेष्ठ होइन त आजैका मितिदेखि रत्नबहादुर नगरकोटी भइस्। प्रहरीको सत्य सेवा सुरक्षणमा 27 वर्ष बिताएँ। सम्पत्ति आर्जनको हिसाब किताबमा गए गुज्रेको भएँ। छोराछोरीलाई शिक्षा दीक्षा दिएँ। मैले आजको सम्पत्ति बस यति हो। हाम्रो पुर्खा वंशमै कसैले नगरेको काम नाथे कुमारले गरेको हो। बजियाले राम्रै स्कुलमा पढ्ने मौका पायो। मेरो त पुरपोरमा त्यस्तो कहाँ। त्यसले एसएलसी पास गर्दा म त झन्डै फेन्ट भएको। बिहे गरोस् भन्ने मेरो इच्छालाई बजियाले लोप्पा खुवाइदियो। बिहे गरेपछि इन्सपेक्टर बनाउला भन्थे। त्यसले घरजम गरेपछि नाति नातिना खेलाउला भन्थे। बजियाले त जोगी बन्ने छाँटकाँट पो देखायो। चियानघाटतिर बरालिएर हिँड्न थाल्यो। साधु, जोगी, महात्मा, सन्तहरूको सङ्गतमा लाग्यो। गाँजा, भाङ, धतुरो खाई मसानघाटतिर पो हिँड्न थाल्यो। बजियाले रजनीश, गुरजीफ, दोस्तोयस्की पढ्न थालेछ। अर्काकी स्वास्नीसित, आफूभन्दा जेठी आइमाईसित प्रेम गर्न थालेछ। त्यसको ह्यान्डराइटिङ मलाई खुब मन पर्थ्यो। बच्चैदेखि बजियालाई औँला समाई मैले अभ्यास गराएको हुँ। त्यसलाई रङ्गीचङ्गी कलमहरू सङ्ग्रह गर्न मन पर्थ्यो। अरू जे जस्तो भए पनि अक्षर चाहिँ दामी हुनुपर्छ है केटा भनी म उसलाई बारम्बार सम्झाउँथेँ, किनभने अक्षरसित मेरो मोह थियो। नाथे कुमार हस् बा भनी मैले किनिदिएका फुलस्केप कागजमा घन्टौँ अक्षर अभ्यास गर्थ्यो। विभिन्न राम्रा कलमहरूको त सङ्ग्रह नै बनाइसकेको थिएँ त्यसका लागि। मलाई लाग्थ्यो त्यसले कुनै दिन तिनै कलमहरूले आफ्नो दामी भाग्य लेख्नेछ। तर बजियाले त बरु कविता, कथा, निबन्ध, नाटक, उपन्यास पो लेख्न थाल्यो। ए गाँठे भएन त बर्बाद। कुनै ठुलो हाकिम, खेलाडी, पाइलट, डाक्टर बन्ला भन्ने त नाथे कुमार झुरपठ्यास लेखक पो बन्न पुग्यो। साहित्यसित वास्तवमा हाम्रो वंश परम्परामा गाई बेचेको साइनोसम्म छैन। साहित्य, दर्शन, कला, सङ्गीतमा त्यसको कसरी मन बस्यो, बडो अचम्म छ। यो जेनेटिक समस्या हो क्यार। त्यसको जिनमा कसले कविताको डिएनए इन्जेक्ट गरिदिएछ कुन्नी। कहिलेकाहीँ बिचरोको माया पनि लागेर आउँछ। त्यत्रो सानो बच्चालाई सुदूर होस्टलमा राखेर कुनै अपराध त गरिएन भन्ने लाग्छ। त्यसले कहिल्यै पारिवारिक वातावरण पाएन। त्योसित आफ्नो जरा भन्ने चिज नै रहेन। हामी कहाँ जन्म लिनु त्यसको भौगोलिक त्रुटि पो थियो कि त। आफ्नो भन्ने थातथलो पहिचान उसित केही भएन। यस्तो मान्छेलाई मानिसहरू आउटसाइडर भन्छन् क्यारे। काठमाडौँबाट चिठीमा कविता लेखी पठाउँथ्यो बजिया मलाई। प्रिय ड्याडी, कविताको पाठेघरभित्र म चलमलाइरहेको छु। कुमार नगरकोटीसित म कसो कसो जोडिन पुग्दो रहेछु, किनभने म त्यसको बाउ हुँ। मेरै पसिना अनि रक्तबीजले त्यसको आत्मज्ञान सिन्चिएको छ। मेरो नाम रत्नबहादुर, ऊ मेरो पुत्र थियो, तर अचेल मलाई आफूमा कुनै पितात्मक भावना, अहम अनुभूति आउँदैन। मसित अब पितात्मकताको प्राइभेट अहङ्कार छैन। हाम्रो सम्बन्ध पिता र पुत्रको पैतृक सम्पत्ति जस्तो पनि थिएन। ऊ त मेरो मित्र थियो। दोस्तीमा पिता पुत्रको हिसाब किताब कुन मूर्खले राखिराखोस्। दोस्तीमा को पिता को पुत्र, what nonsense. मेरो मृत्यु विक्रम सम्वत 2054 वैशाख 17 गते मध्याह्नको ठिक 12:03 भएको हो। नाथे कुमार जन्मेको थियो मङ्सिर 17 गते। हाम्रो जन्म र मृत्युको गतेमा सङ्गति मिलेको मान्नुपर्छ। 17 गते। मेरो मृत्यु पश्चात कोशीको घाट किनारमा नाथे कुमारले मलाई मुखाग्नि दागबत्ती चढाएको कुरा एकदमै साँचो हो।
अर्नेस्ट हेमिङवेकी वान अफ the प्रेमिकाजको नाम हो Gellhorn, Martha Gellhorn. Mrs Gellhorn Ernest हेमिङवेकी one of the श्रीमतीज पनि थिइन्। तिनले एकपटक यसो भनेकी, I don't wanna be footnotes of anybody's life story. Wannabe woman अर्थात् गेलहर्नले अर्नेस्ट हेमिङवेसितको आफ्नो वैवाहिक सम्बन्धका बारेमा एउटा पत्रकारलाई भनेकी उक्त कुरा, म कसैको जीवनकथाको फुटनोट्स हुन चाहन्न। ती वन्नाबी वुमन अर्थात् मार्था गेलहर्नको सूत्रकथन मलाई गजब लागेको हो।
जीवनमा हामीले कति धेरै कुरा महत्त्वहीन ठानिदिन्छौँ। ससाना कुरा आत्मसंस्मरणबाट छुट्छन्। ती सीमान्तकृत सम्बन्ध, घटना, आस्था, विचार अन्तत फुटनोट्समा देखा पर्छन्। कहिलेकाहीँ मलाई कुनै रचनाको मूल पाठभन्दा फुटनोट्स अर्थात् पाद टिप्पणीहरू बढी मन परिदिन्छन्। अहिले म फिक्सन गल्लीको मापसे गृहमा चुपचाप विस्तीर्ण छु, विवर्ण छु। शरदको यो आउटडेटेड साँझमा तमाम कुख्यात अनुभूति एवं स्मृतिसितै बसेको छु। देहभित्र निद्रामग्न आत्मा बिस्तारो चलमलाउँदो छ। गिलासमा बिजुली पानीको तरल पोर्ट्रेट छ। छताछुल्ल हुन खोज्छु। मापसे गृह छेवै ठिङ्ग उभिएको लिङ्ग जस्तो रुखबाट चराहरू उडिगएपछि सायद म आफ्नो घर फर्कनेछु। मृत्युको असामयिक निधनमा म पटक पटक जिउने योजनाहरू बनाउँदो रहेछु। जिउनु जीवनसितको अन्तरिम अघोषित प्रतिबद्धता न हो, तसर्थ अलिकति थोरै जिउँदो रहेछु फुटनोटहरूमा। यी अलिखित अटोबायोग्राफिकल स्मृतिहरूमा फुटनोट्सले भूमिका खेलेका लेखेका रहेछन्। बुझ्छु, सम्झन्छु र टुवा परिजान्छु। मेरी गुरुङसिनी आमा भन्नुहुन्थ्यो, बाबु राम्रोसित पढेर तिमी ज्ञानी गुणी मान्छे बन्नुपर्छ ल। तर फ्रेङ्कली स्पिकिङ म ज्ञानी गुणी मान्छे होइन। आमालाई अझै पनि के मिठो भ्रम छ भने म ज्ञानी मान्छे हुँ, किनभने म कविता लेख्छु। मेरी आमाका निम्ति कविता लेख्ने मान्छे कवि होइन, बरु ज्ञानी मान्छे हो। फसाद त के भने म त कथा पनि लेख्छु। आमाको सोझो मनको हिसाब किताब के हो भने ज्ञानी मान्छेले केवल एउटैसित माया प्रीति लगाउनुपर्छ। विधवा नै सही एउटै मान्छेको अस्तित्वसित आफू समर्पित हुनुपर्छ। आमा केवल रत्नबहादुर नगरकोटीसित समर्पित झैँ। तर के गर्नु, म अलिकति एक्स्ट्रा अनैतिक रहेछु। कवितासित मात्र होइन, मेरो त नाटक, कथा, निबन्ध, उपन्यासहरूसित पनि एक्स्ट्रा मरिटल अफेयर्स छ। क्यारम त बा भन्नुहुन्थ्यो, नाथे कुमार, हाम्रो वंशमा कसैले नगरेको काम गरिस्। अङ्ग्रेजीमा एमए ठोकेर म बुढालाई देखाइदिस्। कथाको, नाटकको, उपन्यासको, संस्मरणको किताब निकालिस्। यो नै त हो नि त मार्फत मैले आर्जेको कुल सम्पत्ति। स्वर्गीय बालाई मैले भन्नै सकिनँ, बा म गाढधन जस्तो महत्त्वपूर्ण हुन सकिनँ तिम्रो जीवनको। तिमी मर्दा मसित कात्रो किन्ने पैसा पनि। मलाई थाहा छ जीवनमा यस्ता कुरा मूल कथामा, टेक्स्टमा आउँदैनन्। यस्तै फुटनोट्समा ती लिपिबद्ध हुने गर्छन्। ती फुटनोट्स हामीले वास्ता नगरेका शिलालेखहरू हुन्। चिनुवा अचेबे आफ्ना रचनाहरूमा आफ्नो जरा खोजी बस्छन्। भीएस नयपाल आफ्नो जराको खोजमा आफ्नो थर नयपालसितै नेपाल खोजी बस्छन्। थुप्रै कामु, काफ्का, लामिछाने, रोशन शेरचनहरू आआफ्ना जरा खोज्दै फुटनोट्स लेखिबस्छन्। आफ्नो पुर्खाले आर्जेको वंशमा कहीँ कतै केही छुटे झैँ हराए झैँ लाग्ने ती प्रशस्त पाद टिप्पणीहरू कुन शिलालेखमा लेखिँदो हो? आत्माको विशाल सङ्ग्रहालयमा पाद टिप्पणीको सेक्सन कहाँनिर होला? मेरो जरा कहाँ हो? मेरी आमाको जरा कहाँ हो? मेरो बाको जरा कहाँ हो? कहिलेकाहीँ काव्यको लहरमा सोचिबस्छु, म सायद चरा हुँ। चराको राज्य कहाँ हो? चराले आफ्नो अस्तित्वको नोट्स लेख्छ कि लेख्दैन?